दर्शकवृन्द, यहाँहरूबीच हामीले बारम्बार भन्दै आउने गरेका छौँ, हामी मानव हुनुमा नै धन्य छौँ, मानव हुनुमा नै हामीलाई गर्व छ। किनकि यदि मानव शरीर लिएर हामी आउन पाएका थिएनौँ भने यो भगवानको प्यारो महिनामा भगवान पुरुषोत्तमको यिनै अमृत रूपी कथामा स्नान गरी नित्य निरन्तर उहाँको पावन चरित्रहरू श्रवण गर्न कहाँ पाउँथ्यौँ होला र? यस अर्थमा हामी मुरी मुरी धन्य छौँ, यस अर्थमा हामी धेरै धेरै भाग्यमानी छौँ दर्शकवृन्द। किनकि हामीले बारम्बार भन्यौँ नि, मानव शरीर बिना भगवानका लीलाहरूले ओतप्रोत भएको यस पावन महिमाहरू हामी श्रवण गर्न पाउँदैनौँ, श्रवण गर्न सक्दैनौँ। त्यही भएर त सम्पूर्ण जीवहरूमा, सम्पूर्ण भगवानका सृष्टिहरूमा यदि उत्तम वस्तु केही छ भने, भगवानको सृष्टिमा यदि प्यारो वस्तु केही छ भने त्यो केवल मानव देह हो, त्यो केवल मानव शरीर हो। पृथ्वी तलमा आउनु, मानव शरीर पाउनु, भगवानका यिनै महिमाहरू गाउँदै गाउँदै जीवनलाई धन्य धन्य बनाउँदै कृत्य कृत्य भएर अघि बढ्नु के यो चान्चुने कुरा हो र? अवश्य पनि होइन। यसर्थ उनै भगवान पुरुषोत्तमको यो प्यारो महिनामा उहाँकै स्तुति गर्दै, उहाँकै लीलाहरूको श्रवण गर्दै, उहाँकै पावन चरित्रहरू हृदयङ्गम गरी, उहाँकै विग्रहलाई स्थापित गरी षोडशोपचारले पूजा गरेर उहाँकै पावन चरित्रहरू श्रवण गर्दै गर्दै अगाडि बढ्ने क्रममा उहाँकै पावन चरित्रहरू हजुरहरूबीच पस्कने क्रममा मैले योभन्दा अगाडि क्रमशः यहाँहरूलाई द्रौपदी को थिइन्, द्रौपदीको पूर्वजन्मको राम कहानी के थियो, उनी कसरी चाहिँ दुखी भएर उनको पूर्वजन्म चाहिँ व्यतीत भएको थियो र द्रौपदीले फेरि पनि समयको कालखण्डसँगै दिनानुदिन दुःखै दुःखको महासागरमा तैरनु पर्नेका कारणहरू के रहेछन् भन्ने कुरा सम्भवतः सार संक्षेपीकरण यहाँहरूलाई पस्किसकेको छु, यहाँहरूलाई मैले निवेदन गरिसकेको छु। दर्शकवृन्द, अब भगवानका महिमाहरू कसरी अगाडि बढेका रहेछन्, ती महान तपस्वी सुतजीले शौनकादि गरेका महान तपस्वीहरूलाई अरू भगवानको यो गुणानुवादको चर्चा कसरी श्रवण गराउनु भएको रहेछ, म त्यतातर्फ यहाँहरूलाई लैजान्छु। आउनुहोस्, अगाडि बढौँ भगवान पुरुषोत्तमका गुणानुवादको अगाडिका चर्चाहरू गरेर। सम्पूर्ण धर्मको, सम्पूर्ण कथाको, सम्पूर्ण वेद उपनिषदको सार भनेको के हो भन्दा धर्ममा रहनु। मानव जीवन भन्ने बित्तिकै उसँग धर्म अपरिहार्य छ। धर्म बिनाको मानव जीवन कल्पना पनि गर्न सकिँदैन। धर्मलाई छोडेर यदि मानव जीवन हेर्ने हो भने त्यो मानव जीवन मानव नभएर त्यो दानवीय जीवनभन्दा पनि गए गुज्रेको हुन सक्दछ। किनकि मानव जीवन भन्ने बित्तिकै यहाँनिर स्वत सिद्ध रूपमा चाहिँ धर्म छ भन्ने कुरा पुष्टि हुन्छ। धर्म भन्ने बित्तिकै धर्मका पनि लक्षणहरू छन्, धर्मका आफ्ना बाटाहरू छन्, त्यो पनि यो सँगसँगै जोडिएर आउँदछ। त्यसकारण हामी मानव भन्नु नै धर्मबाट अलग रहेनछौँ। मानव सँगसँगै धर्म पनि जोडिएर आउने भएको हुनाले मानव हुने बित्तिकै स्वत धार्मिक हुनुपर्छ, स्वत धर्मको आचरण गर्नुपर्छ, स्वत धर्मको परिपालन गर्दै धन्य धन्य भएर, स्वनाम धन्य भएर चाहिँ ईश्वरको गुणानुवादमा रमाउनुपर्छ भन्ने कुरा नै हाम्रा वेद उपनिषदहरूले हामीलाई चाहिँ जोड गरेका हुन्, हामीलाई बारम्बार शिक्षा दिइरहेका हुन्। जसरी बारम्बार घोटिएर पनि श्रीखण्ड चन्दन सुगन्धित नै रहन्छ, जसरी टुक्रा टुक्रा काटिँदा पनि उखुबाट गुलियोपन, उखुबाट त्यो रस सानोभन्दा सानो टुक्रा हुँदा पनि हराएर जाँदैन, आफ्नो गुलियो स्वभाव उसँग कायम नै रहन्छ। जति घोटिँदा पनि चन्दनको आफ्नो वासना दिने सुवासित हुनेपन उसले छोड्दैन, आफैसँग राख्छ। सुन जतिसुकै आगोमा डढाउँदा, जतिसुकै आगोमा पोल्दाखेरि पनि उसले आफ्नो चमकलाई कहिल्यै पनि गुमाउँदैन। त्यस्तै गरी हजुर हामी सद्धर्ममा रहेका, गृहस्थी धर्ममा रहेका, सद्धर्मको अनुसरण गरेका हामी सांसारिक मानिसहरू पनि जति दुःख कष्ट आइपरेर प्राणै जाने बेलासम्म पनि आफ्नो स्वधर्मको पालना गर्न, आफ्नो स्वधर्मबाट विचलित हुनु हुँदैन। किनकि धर्मै छोड्यौँ भने हाम्रो गति कहाँ होला र? धर्म भनेको बहुतै सूक्ष्म कुरा हो। धर्मस्य सूक्ष्म गति भनेर शास्त्रहरूले व्याख्या गरेको छ। अर्थात् धर्म यति सूक्ष्म छ कि के गर्दा धर्म हुने हो र के गर्दा धर्म नहुने हो, जसको विश्लेषण गर्न के धर्म हो र के पाप हो भन्ने कुरा छुट्याउन पनि सम्भवतः धेरै समय खर्चिनुपर्ने हुनसक्छ। हजुर हामीले बुझेको धर्म, हजुर हामीले गरेको धर्म सम्पूर्ण रूपले त्यो धर्म नभएर कर्म मात्रै भएको पनि हुनसक्छ। हामीले गरेका कर्महरूलाई नै कतै झुकिएर हामीले धर्म त मानेका छैनौँ। धर्म के हो, कर्म के हो, धर्म र कर्मको बिचमा अन्तर के छ, के गर्दाखेरिको अवस्थालाई हामी धर्म भन्छौँ अथवा के गर्दाखेरिको अवस्थालाई चाहिँ त्यो हाम्रो कर्तव्य हुन आउँछ। यी कुराहरू पनि अलि सूक्ष्मभन्दा सूक्ष्म ढङ्गले हामीले चाहिँ अनुभव गर्नुपर्ने, अलिकति खोतल्ने प्रयास गर्नुपर्ने बेला चाहिँ सम्भवतः ढिला भइसकेको जस्तो लाग्दछ। त्यसकारण दर्शकवृन्द, धर्मै छोड्यौँ भने मानव जीवन रहँदैन। मानव जीवन भन्ने बित्तिकै धर्म यसैसँग जोडिएर आएको यो एउटा अत्यन्तै गौण विषय हो। हामी मानव भन्ने बित्तिकै हामीले के कुरा बिर्सिनु भएन भने हामी धर्ममय हुनुपर्छ। धर्म हाम्रो जीवन जिउने आधार हो। धर्मरूपी जीवन जिउने आधारलाई बिर्सिएर हामी अगाडि बढ्यौँ भने सम्भवतः हाम्रा अगाडिका बाटाहरू धर्ममय नभएर, पवित्र कर्ममय नभएर ती बाटाहरू दुःखमय बन्न सक्छन्। हामीले सोचेका कुराहरू सुखको लागि, हामीले गरेका कुराहरू राम्रोको लागि भए पनि परिणाम त त्यो राम्रोको लागि नहुनु पनि सक्छ, सुखको लागि नहुनु पनि सक्छ। त्यही भएर हामी मानव, हामीसँग जोडिएको धर्म, धर्म केलाई भन्ने मैले अस्ति पनि सायद निवेदन गरेको थिएँ होला। जे कुरा हामीले मनमा धारण गर्छौँ त्यो नै धर्म हो। यसको मतलब के मनमा धारणा गरेका कुराहरू सबै धर्म हुने भए त मनमा कहिले हामी राम्रो कुरा पनि धारणा गर्छौँ, हाम्रो मनमा कहिले नराम्रा कुराहरूको पनि चाहिँ बास हुन्छ, नराम्रो कुराहरू पनि हामीले ल्याउँछौँ। यसको मतलब हामी धार्मिक भयौँ त? हामीले राम्रो राम्रो कुराहरू, पवित्र विचारहरू, पवित्र चिन्तनहरू मनमा चाहिँ स्थापना गर्न सक्यौँ भने, मनमा धारणा गर्न सक्यौँ भने त्यो नै धर्म भन्दछ। अब यहाँनिर एकैछिन चर्चा गरौँ। धर्मकै विषयमा हामी चर्चा गरिरहेका छौँ। धर्मका चाहिँ 10वटा लक्षणहरू छन्। धर्मका 10वटा लक्षणहरूको हामीले विचार गर्नुपर्ने हुन्छ। फेरि धर्मका 13वटा पत्नीहरू पनि छन्। धर्म 10 लक्षणले युक्त छ, 13वटा पत्नीले चाहिँ युक्त छ। फेरि हामीसँग महिना पनि पुरुषोत्तम महिनासहित 13वटा महिनाहरू छ। अब यहाँनिर हामीले पवित्र कुराहरू धारण गर्नु नै, पवित्र कुराहरू मनमा धारण गर्दै अगाडि बढ्नु नै धर्म हो भनेर हामी बुझिरहेका छौँ। अब तिनै धर्मका 10वटा लक्षणहरू रहेछन्। ती 10वटा लक्षणहरूलाई हामीले कसरी धारणा गर्ने, फेरि ती 10वटा लक्षणहरूको पालना गरेर हामी धर्ममय हुन सक्छौँ कि सक्दैनौँ, त्यसको पालना कसरी गरेका छौँ, त्यो पनि एक अर्थमा हामीले चिन्तन गर्ने, मनन गर्ने गर्नुपर्दछ। हामीले भनेका छौँ नि, चैत वैशाख आदि गरेका, माघ कार्तिक आदि गरेका 12 महिनामा पुरुषोत्तम महिना उत्तम छ। त्यसो त अरू महिना उत्तम नभएका होइन, अरू महिना स्वतः सिद्ध रूपमा आफैमा पवित्रता छँदैछन्, त्यसमाथि पनि यो पुरुषोत्तम महिना अरूभन्दा बढी पवित्र छ। यस अर्थमा यो पुरुषोत्तम महिनामा हामीले थोरै श्रद्धा भक्तिका साथ उहाँको आराधना वन्दना गर्न सक्यौँ भने हामीले अनन्तानन्त पुण्य पाउँछौँ भन्ने कुरा हामीले यहाँहरूलाई निवेदन गरिसकेका छौँ। त्यसो त हामी यसरी पनि बुझौँ न, किनकि हामीले जे धर्म गर्छौँ देश काल र परिस्थिति अनुसार पनि फरक पर्दछ। जस्तै हामी गायत्री मन्त्रकै कुरा गरौँ, गायत्री जपकै कुरा गरौँ। हामीले गायत्री जप गर्दाखेरि बिहान ब्रह्म मुहुर्तमा जप गर्दाखेरि जति पुण्य पाउँछौँ त्यति पुण्य चाहिँ ब्रह्म मुहुर्तभन्दा पछि गर्दाखेरि नपाउन सक्छौँ। त्यसको आफ्नै महिमा छ। फेरि त्यही गायत्री जप हामीले पवित्र तीर्थमा गएर गर्दा जति पुण्य पाउँछौँ घरमा त्यति नपाउन सक्छौँ। फेरि त्यही गायत्री जपको पुण्य सङ्क्रान्तिमा अथवा ग्रहणहरू लागेको विशेष समयमा जति पुण्य पाउँछौँ अघि पछि त्योभन्दा कम पुण्यदायी हुन्छ। त्यस्तै स्नानकै कुरा गरौँ, हामीले तीर्थमा गएर स्नान गर्दा धेरै पुण्य पाउँछौँ भने कुवा र इनारमा गरेको स्नान कम पुण्यदायी हुन्छ। अनि घरमा यदि हामीले स्नान गर्छौँ भने यसलाई सामान्य अर्थमा मात्रै लिइन्छ, खास चाहिँ धेरै पुण्य हुन्छ भन्ने कुरो होइन। शरीर स्वच्छ रहला, मन पवित्र रहन्छ कि रहँदैन, मन स्वच्छ छ कि छैन त्यो अर्को ठाउँमा हुन सक्छ। अर्थात् तीर्थमा गएर स्नान गरेको जति पुण्य त्यो बराबरको पुण्य कुवा इनारमा स्नान गरेर पाइँदैन, कुवा इनारमा स्नान गरेको पुण्य घरमा स्नान गरेर पाइँदैन। यसर्थ 12 देखि लिएर चैत वैशाखदेखि लिएर गएर 12 महिनामा गरेका जति पुण्यहरू छन्, जति शुभ कर्महरू छन्, ती शुभ कर्महरूभन्दा यो पुरुषोत्तम महिनामा गरेको थोरै पुण्य कर्म पनि अत्याधिक फलदायी भएर रहेको कुरा यहाँहरूलाई हामीले बारम्बार शास्त्रका भनाइ मार्फत निवेदन गरिसकेका छौँ, यहाँहरूलाई श्रवण गराइसकेका छौँ। यसको मतलब हामी धार्मिक हुनुपर्छ। हामी मानव जीवन लिएर आइसकेपछि धर्म हामीसँगै जोडिएको छ। धर्म हाम्रो अपरिहार्य वस्तु हो। जुन धर्मको पालना बिना, जुन धर्मको अवलम्बन बिना हाम्रा बाटाहरू, हाम्रा अगाडि बढ्ने हाम्रा कदमहरू सम्भवतः त्यति सफलताको सिँढीमा अग्रसर रूपमा चाहिँ नपुग्न सक्ला। त्यसर्थ दर्शकवृन्द, धर्ममय भएर हामी अगाडि बढ्नुपर्छ। धर्मका बाटाहरू चाहिँ हामीले समाउनुपर्छ। भगवान नारायण स्वयं देवर्षि नारदलाई अगाडि वर्णन गर्नुहुन्छ। हे नारद सुन, परापूर्वकालमा हैहय नाम गरेको एउटा ठुलो देश थियो। त्यस देशमा चित्रधर्मा नाम गरेका पुण्यात्मा राजा चाहिँ राजकाज गर्दथे। कुनै कुराको कमी थिएन। राज्यमा सबै कुराहरू जसले जे चिन्तना गर्छ त्यही कुरा पाइहाल्दथे। जसलाई जे कुराको आवश्यकता छ त्यो आवश्यकता पूर्ण गर्नको लागि धेरै ठुलो परिश्रम गर्नुपर्ने थिएन। सबैजना रमाएका थिए, आनन्दको वर्षा भएको थियो, भगवान हरिको आराधना हुन्थ्यो, वन्दना हुन्थ्यो, ठुला ठुला यज्ञहरू हुन्थे। धर्ममय भएर सम्पूर्ण प्रजाहरू लगायत राजा चित्रधर्माको पनि दिनहरू बित्दै थियो, बित्दै थियो, बित्दै थियो, कुनै कुराको कमी थिएन। त्यही भगवानको कृपाले होला, उनै भगवानको प्रसादले होला, ती चित्रधर्मा नाम गरेका राजाको दृढधन्वा नाम गरेका सुशील, साँचो बोल्ने, सर्वगुणले सम्पन्न, जे हराए पनि नाइ नभन्ने, हेर्दैखेरि अत्यन्त साधु स्वभावको, प्रिय बोल्ने, मिठो बोल्ने, भगवतका भक्त जस्तो देखिने, सबै कुराको आभास चाहिँ उनको अनुहारमै पाइने त्यस्ता सर्वगुण सम्पन्न चाहिँ छोराको जन्म भएको थियो। अर्थात् राजा चित्रधर्माले दृढधन्वा नाम गरेका तिनै राजकुमारलाई नै सम्पूर्ण धर्मको रूपमा चाहिँ उनले देखेका थिए। अर्थात् सर्वगुण सम्पन्न राजकुमार चाहिँ उनको दरबारमा रहेको उनले आभास पाएका थिए। यस अर्थमा पनि ती राजा अझ बढी खुसी थिए, अझ बढी आनन्दित थिए। एउटा बाबुलाई आफ्नो सन्तान असल भएकोमा जति गर्व हुन्छ नि, त्यो गर्व सम्भवतः राजा चित्रधर्माले अनुभव गर्नुभएको थियो। उहाँ असाध्यै खुसी हुनुहुन्थ्यो। उहाँलाई अति धेरै जीवनदेखि खुसी र आनन्दको महसुस गर्ने चाहिँ एउटा समय भगवानले दिनुभएको थियो। दर्शकवृन्द, त्यही भएर राजकुमार जब हुर्किए, जब दिनानुदिन ठुला ठुला हुँदै गए, अनि उनलाई गुरुकुलमा चाहिँ विद्या अध्ययनको लागि पठाए। किनकि पहिला त गुरुकुलमा जानु पर्थ्यो। गुरुकुलमा गएर गुरुको सेवा शुश्रूषा गर्दै गुरु प्रसन्न भएपछि गुरुको मुखारविन्दबाट प्रभावित भएका दिव्य भगवानका नामरूपी लीलाहरू श्रवण गरेर अनि मात्रै शास्त्रहरू अध्ययन गर्नको लागि एउटा बाटो खुल्दथ्यो। अनि मात्रै शास्त्रहरू, अनि मात्रै विद्याहरू चाहिँ अध्ययन गर्न पाइन्थ्यो। बिना गुरुकुल, बिना गुरु विद्याको शुभारम्भ हुने समय थिएन। पहिलाको शिक्षा प्रणाली गुरुकुलमा रही गुरुको सेवा गरी गुरुको वन्दना गरी नै शुभारम्भ गर्नुपर्ने हुन्थ्यो। त्यसकारण दरबारमा सबै कुराको सम्पन्नता छँदाछँदै पनि राजा चित्रधर्माले आफ्नो प्यारो छोरा राजकुमारलाई गुरुकुलमा बाबु अब जाऊ विद्याको अध्ययन गर भनेर पठाउनु भएको थियो। यता दृढधन्वा सानैदेखि सुशील, भगवानका भक्त, अत्यन्त प्रेमी, अत्यन्त सुशील, अत्यन्त सौम्य जो थिए, जसको कारणले नै गुरुकुलमा गए, गुरुको सेवा गरे। गुरुको सेवा थोरै समय गर्दा नै उनलाई धेरै ग्रन्थहरूको चाहिँ ज्ञान भइसकेको थियो। उनी दानी पनि भइसकेका थिए। थोरै समय गुरुकुलमा रहँदा सारा वेद विद्याहरूको अध्ययन गरी, अरू सम्पूर्ण भौतिक शास्त्रहरूको अध्ययन गरी, राजनीति शास्त्रको अध्ययन गरी पहिलाको भन्दा पनि बढी सुशील भएर, बढी ज्ञानी भएर, बढी दानी भएर उनी फेरि चित्रधर्माको जो दरबार थियो त्यही दरबारमा, अर्थात् आफ्नै दरबारमा उनी फर्किए, गुरुसँग बिदा भए। गुरुले पनि असल शिष्यलाई विदाई गर्नुपर्दाको क्षणमा केही नमिठो अनुभव गरे पनि यो एउटा प्रक्रिया हो, आउने जाने क्रम त भइ नै रहन्छ भन्दै असल शिष्यलाई विदा गर्नु परेकोमा आफूले पनि केही दुखी भएको महसुस गर्दै जब गुरुदेवले विदा दिनुभयो, त्यसपछि ती दृढधन्वा नाम गरेका चित्रधर्मा राजाका राजकुमार गुरुलाई वन्दना गर्दै, गुरुलाई अर्चना गर्दै त्यहाँबाट विदा हुनुभयो। सम्पूर्ण शास्त्रहरूको अध्ययन गरी दरबारमा फर्किनुभयो। यतापट्टि राजाले राजकुमार पहिलाको भन्दा पनि अझ सुशील भएको, अझ ज्ञानी भएको, सम्पूर्ण वेद विद्यामा पारङ्गत भएको, सबैको मनको कुरा बुझ्ने, सबैसँग प्रिय बोल्ने, कुनै कुराको दुःख अरूलाई देख्न, अरूको कुनै कुराको दुःख अरूको देख्न नसक्ने, सर्वगुण सम्पन्नले युक्त भएको आफ्नो राजकुमार रूपी पुत्रलाई पाउँदा अति हर्षित भए, अति खुसी भए। त्यसपछि ती धर्मात्मा राजा चित्रधर्माले जसरी ध्रुवाम्बरीश शर्याति ययाति प्रमुखा नृपा शिविश्च रन्तिदेवश्च शशबिन्दु भगीरथ भीष्मश्च विदुरश्चैव दुष्यन्त भरतोऽपि वा पृथुत्तानपादैश्च प्रह्लादैत विभीषण। चित्रधर्माले ध्रुवलाई सम्झिनुभयो, अम्बरीशलाई, शर्यातिलाई, ययातिलाई, शिबीलाई, रन्तिदेवलाई, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, दुष्यन्त भरतलाई अनि फेरि पृथु, उत्तानपाद, प्रहलाद अनि विभीषणलाई सम्झिँदै जसरी उहाँहरू पृथ्वी तलमा हजारौँ वर्ष राज्य गरेर अन्त्यमा आफ्नो सन्तानलाई राजका जिम्मा लगाएर हाँस्दा हाँस्दै भगवानको धाममा प्राप्त हुनुभएको थियो, त्यसै गरी म पनि अब विषय भोगमा लामो समयसम्म अल्झिएर विषय भोगको रसमा डुबेर मेरो प्यारो भगवानलाई कतै मैले बिर्सिने त होइन। अब मेरो दरबारमा सुयोग्य राजकुमारको जन्म भइसकेको छ, अर्थात् अब मेरो दरबारमा सम्पूर्ण राजकाज चलाउन सक्ने सुयोग्य राजकुमार ठुलो भइसकेको छ, दृढधन्वा ज्ञानी तेजस्वी शक्तिशाली भइसकेका छन्। अब उनलाई नै सम्पूर्ण राजधर्महरू जिम्मा लगाएर म पनि भगवानको दिव्य धाममा जान्छु भन्दै ती चित्रधर्मा नाम गरेका राजाले आफ्नो प्यारो छोरा दृढधन्वालाई बोलाएर, बाबु तिमी ठुलो भयो, हुर्कियो, सम्पूर्ण शास्त्र, राजनीति शास्त्र, अरू सामाजिक शास्त्रहरूको पनि तिमीले अध्ययन गरिसक्यौ, तिमीसँग राजधर्म के हो, त्यस्तै गरी अरू व्यवहारिक धर्महरू के हो, धर्मका नीतिहरू के हुन्, त्यो सबै कुरा तिमीले बुझेका छौ। आजदेखि यो राजगद्दी तिम्रो हुन्छ, तिमीले राजकाज सम्हाल भन्दै सम्पूर्ण राज्यका कुराहरू जिम्मा लगाएर उनलाई राज्याभिषेकमा अभिषिक्त गराएर हेर्दा हेर्दै चित्रधर्मा आफ्नो पत्नीसहित चाहिँ घर छोडेर पुरह ऋषिको आश्रममा गएर धेरै लामो समयसम्म तपस्या गरे पश्चात भगवान श्री पुरुषोत्तमको नाम लिँदा लिँदै उहाँको गुणानुवादको चर्चा गर्दा गर्दै उहाँको शरीर छुट्यो। शरीर छुट्ने बित्तिकै उहाँको जो आत्मा हो त्यो आत्मा चाहिँ दिव्य गोलोकमा गएर भगवान परमात्मासँग मिल्यो। यो कुरा राजकाज गरिरहेका दृढधन्वाले थाहा पाए, हो मेरो पिताजी तपस्या गर्दा गर्दै भगवतमय भएर उहाँको शरीर छुट्यो, उहाँले यस संसारबाट बिदा लिनुभयो भन्ने कुरा थाहा पाएपछि सांसारिक रूपमा सांसारिक भएर बसेको कारणले गर्दा केही समय शोक गर्न स्वाभाविकै थियो। दुखी हुनुभयो, पिताको निधनको खबरले मर्माहित हुनुभयो। त्यसपछि संसारको नीति नै यही हो, संसारको रीति नै यही हो भन्दै आफूले आफूलाई चित्त बुझाएर अनि बाबुको लागि गर्नुपर्ने जति पनि दशादि क्रियाहरू थिए दर्शकवृन्द, त्यो सम्पूर्ण बाबुको लागि गरिदिनु भयो। बाबुको दशादि क्रियाहरू सम्पूर्ण भए। यतापट्टि विवाह भइसकेको थियो। अत्यन्त सुशील र गुणवती पत्नी थिइन्, सुशील थिइन्, गुणवती थिइन्। चारवटा छोराको र एउटा छोरीको जन्म भइसकेको थियो। कुनै कुराको कमी थिएन। राज्यमा सबै कुरा परिपूर्ण थियो। प्रजाहरू सम्पूर्ण खुसी थिए, केही कुराको अभाव थिएन। सारा कुराले ओतप्रोत भएर सम्पूर्ण कुराले परिपूर्ण भएर राजाको राजधर्म चल्दै थियो। सम्पूर्ण रूपले गृहस्थी धर्म पालना गरेका ती राजा दृढधन्वा आफैमा अत्यन्त खुसी थिए, अत्यन्त आनन्दित थिए। उनीबाट कुनै पनि किसिमको दुःख कष्ट प्रजाहरूको लागि पुगेको थिएन। प्रजाहरू पनि यस्तो राजा पाएकोमा आफूलाई गर्व गर्थे, आफूलाई धन्य धन्य सम्झिन्थे। सम्पूर्ण रूपले उनको राज्य चाहिँ बहुत खुसी थियो। उनको राज्यमा दर्शकवृन्द कसैले पनि केही कुराको अभाव र कष्ट भनेको महसुस गर्नु परेको थिएन। यत्तिकैमा एक दिन राजा बेलुकीको आफ्नो सम्पूर्ण खानेकुराहरू खाएर सुत्नको लागि गएका थिए। बिस्तरामा गएर पल्टिए, तर निन्द आएन। मनमा एक्कासी अनेक किसिमको कुराहरू खेल्न थाल्यो। न मैले कुनै ठुलो यज्ञ गरेको छु, न मबाट कहिले हजारौँ ब्राह्मणहरूलाई मैले बोलाएर भोजन गरेको छु, न तिलदान गरेँ, न सुनदान गरेँ, न भूमिदान गरेँ, न अरू ठुला ठुला यज्ञहरू मबाट पुरा भए। तर पनि म यति भाग्यशाली भएर सारा सम्पूर्ण कुराको उपभोग गर्दै यत्रो शक्तिशाली राज्यको राजा कसरी भएँ? यति ठुलो भाग्य मलाई कसरी प्राप्त भयो? म कसरी भाग्यमानी भएँ? किनकि मैले त थाहा पाउने गरी कुनै किसिमको ठुलो ठुलो यज्ञ, पूजा, दान, उपासना केही पनि गरेको छुइनँ। तैपनि यी सम्पूर्ण ऐश्वर्यहरू मलाई प्राप्त कसरी भए भनेर मनमा कुरा खेलाउँदा खेलाउँदै उहाँको रात छर्लङ्ग बित्यो। निन्दा आएन, निन्द्रा परेन। एवं चिन्तयतस्तस्य रजनी विरतिगतः। यी कुराहरू सोच्दा सोच्दै उहाँको रात त झिमिक्कै बितेछ भक्तवृन्द। एक पटक पनि आँखाको परेला जोडिएन। रात बिदा भयो, ब्रह्म मुहूर्तको सुरुवात भयो। राजा बिहानै उठे, ब्रह्म मुहूर्तमा आफूले गर्नुपर्ने आफ्ना सम्पूर्ण कर्महरू सके। त्यसपछि गएर ब्रह्म मुहूर्तमा सम्पूर्ण कर्महरू गरिसकेपछि ब्राह्मणहरूलाई दान दिएर ती राजा चाहिँ अब भएन, म शिकार खेल्नको लागि जान्छु भन्दै घोडा चढेर शिकार खेल्न चाहिँ ठुलो जङ्गलमा गए।
घनघोर जङ्गल थियो, अनकन्टार जङ्गल थियो। शिकार खेल्ने क्रममा कति बँदेलहरूको शिकार गरे, कति बाघहरूको पनि शिकार गरे, कति मृगहरूको पनि शिकार गरे। अन्त्यमा आफू नजिकै आएको एउटा मृगलाई आफूसँग रहेको बाण छोडेका थिए। बाण गएर मृगलाई लाग्यो, तर मृग ढलेन। मृग दौड्दै दौड्दै अगाडि बढ्यो। राजा पछाडिबाट लखेट्दै लखेट्दै गए। अन्तत मृग एउटा झाडीमा गएर लुक्यो। राजाले मृगलाई भेटेनन्। त्यसपछि असिन पसिन भएका मृगको पछि दौडेका ती राजा अत्यन्तै पानीले प्यासी भएर यसो हेरेको एउटा ठुलो सरोवर रहेछ। अत्यन्त कपुर जस्तो बास्ना आइरहेको मिठो जल पनि रहेछ, चिसो। त्यही चिसो जल भएको पोखरीमा गए। अञ्जलीमा त्यहाँको पानी लिएर आफ्नो प्यासलाई मेटाए। दौड्दा दौड्दा असिन पसिन भएको शरीर एकैछिन भए पनि विश्राम गर्छु भन्दै यसो हेरेको नजिकै एउटा बरको बोट रहेछ। ठुलो गाछी भएको बरको बोटमा गएर ती राजा चाहिँ विश्राम गर्न लागे। ती राजा चाहिँ आराम गर्न लागे। मनमा कुरा खेलेकै थियो। रातभरि निन्द्रा नपरेको कुरा मनमा घुमिरहेको थियो, मनमा चलिरहेको थियो। त्यत्तिकैमा एउटा बहुत सुन्दर सुगा राजाको कानमा पर्ने गरी अत्यन्त सुरिलो आवाजमा, अति मिठो आवाजमा एउटा श्लोक चाहिँ बार बार त्यो सुगाले गाउन लागे। राजाको कानमा पर्ने गरी ती सुगाले भन्न लागे, विद्यमान तुलसुखा आलोक्य तिव भूतले न चिन्तयसि तत्त्वं तं तत्कथं पारमेष्यति। बारम्बार एउटै श्लोक यसरी सुगाले कर्णप्रिय आवाजमा राजाको कानमा पर्ने गरी गाइरहेको सुने राजा बढी आश्चर्यचकित भए। त्यहाँबाट फर्किए, दरबारमा आए। एक अघिल्लो दिनदेखि नै निन्द्रा परेको छैन। दोस्रो, शिकार खेल्ने क्रममा सुगाको मुखबाट निक्लिएको जो मिठो कर्णप्रिय आवाजमा जो मिठो श्लोक सुनेका थिए, त्यो श्लोक चाहिँ राजाको कानमा पर्ने बित्तिकै उनलाई एक किसिमको वैराग्यको उदय भयो। उनलाई वैराग्यको अनुभव भयो। वैराग्यको अनुभव हुने बित्तिकै दर्शकवृन्द, उनी सम्पूर्ण जति पनि राजसी सुविधा थियो नि उपभोग गरेका ती राजसी सुविधाहरू तुरुन्तै छोड्न लागे। अखण्ड वैराग्यको उदय भयो। वैराग्य पलायो। खानपिन सबै छोडे। एकान्तमा मात्रै बस्ने, खालि टोलाउने, कोहीसँग पनि नबोल्ने, केवल आफैभित्र केही दिव्य ज्योतिको दर्शन पो पाइन्छ कि, म भित्रै केही यस्तो तत्त्व पो छ कि, यो कुराको चिन्तन गर्दै खानपिन राजकाज सम्पूर्ण कुरा छोडेर जब एउटा कुनामा यसरी ती राजा दृढधनमा बसेका थिए, त्यत्तिकैमा सुशील थिइन् पत्नी, ज्ञानी थिइन्, धर्मात्मी थिइन्। उनी आइन्। उनी आएर राजालाई यसरी निवेदन गर्न लागिन्, भो भो पुरुष शार्दूल दौर्मनस्यमिदं कुत उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्क्ष्व भोगान् वचो वच। श्रीमतीले यसरी बारम्बार स्वामी उठ्नुहोस्, नझोक्राउनुहोस्, सम्पूर्ण भोगहरू हजुरको लागि तयारी छन्, हजुर यो देशको सर्वशक्तिवान राजा होइसिन्छ, हजुरको लागि कुनै कुरा चिन्ता लिनुपर्ने आवश्यक छैन, हे स्वामी उठ्नुहोस्, हे स्वामी सम्पूर्ण भोगहरू भोग्नुहोस् भनेर जब श्रीमतीले घचघच्याइन्, जब उठाउन खोजिन्, तैपनि राजाको अनुहारमा कुनै किसिमको परिवर्तन देखिएन। शिकार खेल्न गएको बेलामा सुगाले भनेको त्यो मिठो वचन कानमा गुन्जिरह्यो भने यतापट्टि अघिल्लो दिन छटपट्टि भएर निन्द्रा नपरेको, निन्द नआएको कुरा राजाको मनमा अनेक किसिमसँग खेल्न लाग्यो। यी कुराहरू खेल्दा खेल्दै घोत्लिएर बसेका राजा फेरि त्यहाँबाट उठ्न सकेनन्। फेरि श्रीमतीलाई केही पनि बोलेनन्, फेरि घोत्लाइरहे, फेरि जस्ता तस्तै मौन भएर घोत्लिएको अवस्थामा रहे। यत्तिकैमा देवर्षि नारद, अगाडि के हो थाहा छ तिमीलाई, सुन त। एक दिनको कुरा हो, महर्षि जो वाल्मीकि हुनुहुन्थ्यो, उनै वाल्मीकि यिनै राजाको दरबारमा चाहिँ सवारी भयो। दुराजालोकी भूपाल समोत्थाम सुसम्भ्रमम् अनेनवतचरणो दण्डवद भक्ति संयुत। घोत्लिएर बसेका ती राजाले टाढाबाट ओहो, यी वाल्मीकि महान तपस्वी कतै मेरै दरबारमा पो आएको होइन, कतै मै भएको ठाउँमा आउन लागेको त होइन भनेर यसो हेरेको महान वाल्मीकि त नभन्दै आफ्नै दरबारतिर पो सवारी भइरहेको, आफ्नै दरबारभित्र प्रवेश गरिसकेको उहाँले टाढाबाट देख्नुभयो। हत्तनपत्त दौडेर जानुभयो, महर्षि वाल्मीकिको चरणमा दण्डवत गर्नुभयो। आँखाबाट बहेका ती अश्रुका कणहरूले उहाँको पाउ धुनुभयो। प्रेमसहित ठुलो भाव र भक्तिसहित महान वाल्मीकि मुनिलाई चाहिँ आफ्नो वासस्थानमा लिएर आउनुभयो, जहाँ आफू हुनुहुन्थ्यो ती लिएर आउनुभयो। अनि आसनमा विराजित गराएर यसरी हात जोड्दै दृढधन्वाले भन्न लाग्नुभयो, भगवान् कृतकृत्योहं भाग्यवान् अस्मि साम्प्रतम् अद्य मे सफलं जन्म त्वदर्थोऽधिगत प्रभो। हे भगवान्, हे महर्षि वाल्मीकि, अनायास हजुरको आगमनले म कृत्य कृत्य भएँ, म धन्य धन्य भएँ, मेरो दरबार पनि पवित्र भयो, मेरा पिता पुर्खाहरू पनि सबै धन्य भए, सबै भाग्यमानी भए। आज मेरो जन्म सफल भयो। हजुर जस्तो महान तपस्वी वाल्मीकिको दर्शन पाउँदा मेरा सारा बाँकी रहेका पापहरू केही थिए भने ती पनि भस्मीभूत भए। हजुरको दर्शनले मेरो कुल नै, मेरो राज्य नै पवित्र एवं पावन भयो भन्दै यस्ता किसिमसँग स्तुति गरे, वन्दना गरे। त्यति बेला वाल्मीकिले राजाको भक्ति भाव र आफूप्रतिको प्रेम देखेर मुसुक्क मुस्कुराउँदै राजालाई वाल्मीकि भन्नुहुन्छ, साधु साधु नृपश्रेष्ठ त्वयेत तदुपद्यते चिन्तातुर कथं राजन वद सर्वमनोगता। बाबु, तिम्रो अनुहारको कान्ति कहाँ गयो? तिम्रो के कुरा मनमा खेलिरहेको छ? तिमी के कुराको चाहिँ कमी भएको अनुभव गरिरहेका छौ? तिम्रो अनुहारमा त सारा कुराहरू अभाव भएको रेखाहरू कोरिएको मैले देखेको छु। तिमीलाई अभाव भएका कुराहरू के के हुन्? तिम्रो मनमा के के कुराहरू खेलिरहेका छन्? मलाई सबै कुरा बताऊ भनेर बारम्बार आग्रह गर्नुभयो। यतापट्टि ती राजा दृढधन्वाले महान तपस्वी वाल्मीकिलाई सम्पूर्ण आफ्नो मनमा भएका कुराहरू बताउन लाग्नुभयो। कुन कुरा भन्दा रातमा निन्द्रा नपरेको, आफूले ठुलो यज्ञ पनि नगरेको, तपस्या पनि नगरेको, कुनै किसिमका तिलदान, सुनदान, भूमिदान पनि नगरेको, अनेका अनेक ठुल्ठुला महायागहरू पनि समापन नगरेको, ठुल्ठुला पुराण उपनिषदहरूको पनि श्रवण नगरेको, तर पनि आफूसँग यति ठुलो ऐश्वर्यले परिपूर्ण भएको राज्यको प्राप्ति भएको, असल पत्नी प्राप्त भएको, असल सन्तानहरूको जन्म भएको, यो कुन भाग्यको कारण हो भन्ने कुरा मनमा खेलिरहेको नम्बर 1। नम्बर 2, शिकार खेल्न जाँदाखेरि जङ्गलको बिचमा वरको टोड्कामा एउटा अत्यन्तै मिठो बोल्ने सुगा आएर बारम्बार एउटै श्लोक राजाको कानमा गुन्जिने गरी गाइरहेको जो श्लोक थियो, त्यो श्लोक चाहिँ उनको कानमा गुन्जिरहेको, यी दुईटा कुरा आफूसँग मनमा खेलिरहेको कुरा चाहिँ वाल्मीकिलाई चाहिँ राजा दृढधन्वाले निवेदन गर्नुभयो। हे स्वामी, हे महान तपस्वी, हे वाल्मीकि, अरू त सबै ठिकै थियो। पहिलो कुरा त मलाई के लागिरहेको थियो भन्दा मैले पुण्यहरू केही पनि गरेको छुइनँ, तर पनि यो वैभवहरू कसरी प्राप्त भयो भन्ने कुरा त आफ्नो ठाउँमा थिए। तर जङ्गलमा गएर शिकार खेल्ने क्रममा मृगको पछि पछि दगुर्दै मृगलाई नभेटेपछि थकित मुद्रामा वरको वृक्षमुनि विश्राम गरिरहेको बखत सुगाले जुन श्लोक भन्यो नि, त्यो श्लोकको चाहिँ अर्थ नबुझेर त्यो सुगा को हो, त्यसले मेरो कानमा परिने गरी किन एउटै श्लोकहरू त्यो कर्णप्रिय आवाजमा बारम्बार मलाई श्रवण गराइरह्यो। हे महर्षि, यो कुराको भेद मैले पाउन सकिनँ, यो कुरा मैले बुझ्न सकिनँ, यो श्लोकले के भनेको हो?
त्यो सुगाले मलाई के कुरा बताइरहेको। विद्यमान तुल सुख आलोक्यातिव भूतले न चिन्तयसि तत्त्वं तं तत्कथं पारमेष्यति। हे महर्षि, मलाई यही कुरा नै बताइदिनुहोस् कि यो सुगा को थियो, यो सुगाले चाहिँ यो श्लोकहरू मेरो कानमा किन सुनाइरह्यो र यो श्लोकले के भनेको भन्ने कुरा जब सोध्नुभयो, त्यसपछि महान तपस्वी वाल्मीकिले राजा दृढधन्वालाई हेर्दै, हे राजन सुन है त, तिम्रो सबै कुराहरू मैले थाहा पाइसकेँ, तिम्रो सबै कुराहरू मैले बुझिसकेँ। अब तिम्रो बारेमा मैले जे जे थाहा पाएँ त्यो कुरा म भन्छु, सुन है त, तिमी को थियौ, तिम्रो पूर्वजन्मको कहानी अब सुन भनेर चाहिँ वाल्मीकिले राजा दृढधन्वालाई पूर्वजन्मको कहानी अब यसरी चाहिँ बताउन सुरु गर्नुहुन्छ। शृणु भूपति शार्दूल प्राग्जन्मं चरितं तव पुरा जन्मनि राजेन्द्र भवान् द्रविणदेशज धार्मिक सत्यवादी स यथालाभेन तोषवान् वेदाध्ययन सम्पन्न विष्णुभक्तिपरायण अग्निहोत्रादियागश्च तोषयामास तं हरिं सदैवं वर्तमानस्य भार्यासीद् वरवर्णिनी। हे राजन, तपाईँ पूर्वजन्ममा ताम्रपर्णी नदीको किनारमा बस्ने सुदेव नाम गरेको ब्राह्मण भएर जन्मिनु भएको थियो। द्रविड देशमा तपाईँ जन्मिएको कारणले गर्दा तपाईँ अत्यन्त धार्मिक हुनुहुन्थ्यो, सत्यवादी हुनुहुन्थ्यो, जे कुरा अगाडि आउँछ त्यसै कुरामा खुसी हुनुहुन्थ्यो। आफ्नो खुसीको लागि यताउता भौतारिने तपाईँको बानी थिएन। वेद अध्ययनमा, शास्त्र चिन्तनमा, परमेश्वरको आराधनामा तपाईँ सक्रिय जीवन बिताउनुहुन्थ्यो। तपाईँ अग्निको सेवा गर्नुहुन्थ्यो। त्यसपछि सारा साधु सन्तहरूको उपासना गर्दै सत्सङ्ग गरेर तपाईँको दिनहरू बित्थ्यो। तपाईँ अत्यन्त गुणवान हुनुहुन्थ्यो। सबै कुराले सम्पन्नता थियो तपाईँमा। अरू कुराको सम्पन्नता भन्दा पनि तपाईँको मन आफैभित्र रमाएको थियो। तपाईँ आफैमै खुसी हुनुहुन्थ्यो, आफैमै हराउनुहुन्थ्यो, आफैभित्र रहेको ईश्वरको चिन्तन गर्दै समय बितेको तपाईँले पत्तो नै नपाए नपाए भित्रभित्र भगवान विष्णुको आराधना गरेर तपाईँको दिन बित्दै थियो। तपाईँको श्रीमती पनि अत्यन्त सुशील थिइन्। गौतम ऋषिकी छोरी गौतमी तपाईँको पत्नी थिइन्। गौतमी नाम गरेकी पत्नीसँग दिनचर्या बिताउँदै बडो आनन्दसँग राजन तपाईँको गृहस्थ धर्म बितेको थियो। तपाईँ गृहस्थ धर्ममा बडो आनन्दपूर्वक प्रेमपूर्वक रमाएर बसिरहनु भएको थियो। हाँसी खुसी तपाईँको गृहस्थी धर्म गौतमीका साथ अगाडि बढिरहेको थियो। गृहमेध विधौ तस्य वर्तमानस्य धर्मत व्यतीत सुमहान काल प्रायसो सन्तति नै। विवाह भएको लामो समय व्यतीत भएको थियो। लामो समयसम्म पनि तपाईँको घरमा सन्तानको जन्म भएन। दिनानुदिन तपाईँ बुढो हुँदै जानुभयो, तर तपाईँको घरमा तपाईँको उत्तराधिकारीको रूपमा कोही पनि सन्तानको चाहिँ जन्म भएन। अहि सुन्दरी संसारे सुखं नास्ति सुतात् परं लोकान्तरं सुखं कोश्यं तपोदान समुद्भव। न लालित मया पुत्रो वेदार्थो न प्रबोधित नोद्वाहश्च कृतस्तस्य वृथा जन्म गतं मम। हे सुन्दरी, संसारमा भएका सबै खुसीहरू ममा थियो, कुनै कुराको असन्तोष थिएन। तिमी सुशील पत्नी मेरो गृहस्थ धर्ममा साथ रहँदा आफूलाई भाग्यमानी ठानिरहेको थिएँ। सबै कुराहरू भगवान्ले कृपा गरेकै जस्तो लाग्थ्यो। तर हेर त, आज बुढेसकाल भइसक्यो, हाम्रो घरमा सन्तानको रूपमा कोही पनि सन्ततिको आगमन भएको छैन। म सन्तानको अनुहार देख्न नपाएर छटपटिरहेको छु। सन्तानको अनुहार नदेखिकन मलाई गाह्रो भएको पीडा भएको महसुस गरिरहेको छु। हे कल्याणी, हे गौतमी, आज मेरो छोरा हुन्थ्यो भने मैले उसलाई कति माया गर्थेँ, कति प्यार गर्थेँ। बिहान ब्रह्म मुहुर्त हुन नपाउँदै बाबु उठ, जाऊ आफ्नो नित्य कर्म गर, अब वेदको अध्ययन गर्ने बेला भयो नि भनेर उसको कानमा गएर सुमसुम्याउँदै उसलाई बोलाउन पाउँथेँ। वेद पढ्ने बेला हो बाबु, उठ उठ भनेर मैले बोलाउँदाखेरिको क्षण अनुभव गर्दा मलाई कति आनन्द हुन्थ्यो होला। तर हे कल्याणी, सन्तानको जन्म नभएको कारणले गर्दा न छोरोलाई प्यार गर्न पाएँ, न बिहानै उठ बाबु भन्न पाएँ, बाबु वेद अध्ययन गर्ने बेला भयो नि आओ आओ भनेर न बोलाउन पाएँ, न उसको विवाह गरिदिन पाएँ, न यतिका धेरै साथी सङ्गी इष्टमित्र छरछिमेकीहरू छन्, उनीहरूलाई आज मेरो छोराको विवाह हो नि जन्ती जानुपर्छ है भनेर भन्न पाएँ, न सम्धि हुन पाएँ, न छोराका गर्नुपर्ने सम्पूर्ण व्यवहारहरू गर्न पाएँ। त्यसकारण म कति दुखी रहेछु, म कति अभागी रहेछु भन्दै ती ब्राह्मण चाहिँ आफ्नी पत्नी गौतमीसँग यसरी बिलौना गर्न लागे। यसरी पुत्र मोहमा बडो आसक्ति भएर दुखी हुँदै नमज्जासँग शोक गर्न लागे। आँखाबाट आँसुहरू बग्यो। आँखाबाट बगेका ती शोकरूपी आँसुले शरीर निथ्रुक्क भिज्यो। अत्यन्त दुखी भएको चाहिँ हे राजन, तिमीले पूर्वजन्ममा यसरी महसुस गर्यौ। तिमी दुखी भएको, छोराको प्रेममा पागल भएको, सन्तानको प्रेममा पागल भएको देखेर तिम्री पत्नी गौतमीले तिमीलाई यसरी सम्झाइन्। मम प्राणेश्वरो ब्रूहि तुच्छ वाक्यामि साम्प्रदां चित्रकेतु पुरा ब्रह्मन् पुत्र शोकेन तापित। हे स्वामी, हजुर जस्तो महान तपस्वीले, हजुर जस्तो ब्रह्मको साक्षात्कार गरिसक्नु भएको ब्रह्मवेत्ता ऋषि समान ब्राह्मणले जब पुत्र भएन, सन्तान भएन भनेर यति सानो कुरामा, यति तुच्छ कुरामा यसरी शोक गर्न मिल्छ? हे स्वामी, शोक नगर्नुहोस्, यसरी बिलौना नगर्नुहोस्। यो संसारमा हेर्नुहोस् त, सन्तान भएर छोरा भएर कसैले पनि सुख पाएका छैनन्। नहुनेलाई नभएको मा मात्रै गुनासो हो। उनीहरू पनि आफ्नो सन्तानबाट कोही पनि खुसी छैनन्। कसैलाई पनि सन्तानबाट खुसी भयो भन्ने कुरा कमै मात्रामा यदा कदा मात्रै सुनिएको छ। हे ब्राह्मण, शोक नगर्नुहोस्। के महाराज चित्रकेतु सन्तान भएर खुसी भएर हजुरलाई थाहा छैन र उहाँको चरित्र? के अङ्ग राजा फेरि सन्तान भएर खुसी भएर उनी पनि त भएनन् होइन र? सन्तान हुँदाखेरि पनि त उनी दुखी भए, त्यो कुरा पनि हजुरलाई थाहा छ होइन र? हे स्वामी, सन्तानको कुरा छोड्नुहोस्। सन्तानबाट सुख हुँदैन। सन्तानबाट हुने सुख क्षणिक भए पनि दुःख धेरै हुन्छ। त्यसकारण सन्तानको सन्ततिको चिन्ता छोडी हरिको भजन गर्नुहोस्, भगवान हरिको आराधना गर्नुहोस्, यसैमा नै हजुरको कल्याण छ भन्दै बारम्बार पत्नीले सम्झाउन लागिन्, बारम्बार पत्नीले चाहिँ बुझाउन लागिन्, स्वामी शोक नगर्नुहोस्, स्वामी शोक नगर्नुहोस्। राजन, जब तिमीले पत्नीका यी मर्मस्पर्शी कुराहरू सुन्यौ, त्यसपछि तिमीलाई पनि हो जस्तो लाग्यो। त्यसपछि खुसी मानेर तिमीहरू दुवैजना पति पत्नी गङ्गाजीको तटमा गयो। गङ्गामा बगेर गएको कलकल जललाई नै आफ्नो आहार बनाएर केवल सुकेका पातहरू मात्रै पिएर, त्यो पनि 5-5 दिनको फरकमा तिमीहरूले चाहिँ कठोरसँग संसारको माया ममता सम्पूर्ण कुराहरू बिर्सिएर भगवान श्रीहरिको चाहिँ तपस्या गर्न लाग्यो। तपस्या गर्दा गर्दै 4000 वर्ष व्यतीत भएछ। तिमीहरू दुईजनाको तपस्याले संसार त के सारा स्वर्ग वैकुण्ठ गोलोक सम्पूर्ण हल्लिन लाग्यो। तिम्रो तपस्याबाट भगवान श्रीहरि अत्यन्त प्रसन्न भएर तुरुन्तै गरुडमा चढेर तिमीहरू जहाँ तपस्या गरेको थियो त्यही ठाउँमा नै भगवान दर्शन दिनको लागि सवारी भयो। आँखा खोलेर हेर्दा त आफ्नो अगाडि भगवान श्रीहरि गरुडलाई साथमा लिएर सवारी भएको दर्शन दिइरहेको थाहा पाउने बित्तिकै शरीर रोमाञ्चित भएर आयो, नेत्र सजल भए, वाक्य फुटेन। त्यसपछि अत्यन्त खुसी भएर आफ्नो अगाडि तपस्याले प्राप्त भएको हरिलाई देख्दा खुसीको सीमा रहेन। अनि तिमीहरू दुवैजना पति पत्नीले एकदम भाव र भक्तिका साथ भगवान हरिको यसरी स्तुति गर्न लाग्यो। नमस्ते देवदेवेश त्रैलोक्य भयद प्रभो, सर्वेश्वर नमस्ते तो त्वमहं शरणं गत। पाहि मां परमेशान शरणागत वत्सल, जगद्वन्द्य नमस्ते तो प्रपन्न भयभञ्जन। हे भगवान, हे देवदेवेश, हे त्रैलोक्यका नाथ, हे हरि, आज हाम्रो दुःख र कष्टबाट हामीलाई छुटकारा दिलाउन हजुर स्वयं सवारी भयो। हजुरहरू सर्वेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हजुरको चरणमा सतत नमन गर्छु, बारम्बार दण्डवत गर्छु भन्दै तिमीहरूले दण्डवत गर्यो। हे प्रभु, हे शरणागत वत्सल, हे भक्तवत्सल, दुःखहरूको दुःख हर्ने, हे संसारको भयबाट सबैलाई टाढा राख्ने हे भयभञ्जन, हजुरको दर्शनले हामी कृत्य कृत्य भयौँ भनेर तिमीहरू भगवानको चरणमै जब दण्डवत गर्दै लुटपुटिन लाग्यो, त्यति बेला वाल्मीकि ऋषि भन्नुहुन्छ, हे राजन सुन, अगाडि भगवान हरिले तिमीहरूलाई के भन्नुभयो भन्दा, हे ब्राह्मण पत्नी, हे ब्राह्मण, तिमीहरूको तपस्याले म अत्यन्त खुसी भएँ। तिमीहरूलाई के इच्छा छ वरदान माग भन्दा, हे राजा, तिमीले पूर्वजन्ममा भगवान हरिसँग के वरदान माग्यौ थाहा छ? यदि प्रीतोषि हे नाथ दीनबन्धु दयानिधे सत्पुत्रं देवी विष्णु पुराण पुरुषोत्तम। हे भगवान, हे हरि, हे दयाका सागर, यदि हजुरहरू हामीसँग प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ भने, हजुर वरदान दिन सवारी भएको हो भने अरू केही पनि चाहिँदैन, मलाई यही कुराको वरदान दिनुहोस् कि हे भगवान, मेरो घरमा सन्तानको जन्म भएन, मैले छोराको अनुहार नहेरिकन प्राण पखेरु मेरो उडेर जाने भयो, मैले प्राण त्याग्न पर्ने भयो। हे हरि, कृपा गरेर मलाई सन्तानको जन्म दिनुहोस्, मैले छोरा पाऊँ भनेर तिमीले माग्यौ। अनि अगाडि के भन्यो भने, हरे पुत्रं विना शून्यं गारस्तम्भेन रोचते इति विप्रवचः श्रुत्वा जगाद हरीश्वर। किनकि गृहस्थी जीवनमा बसेपछि यदि सन्तान भएन भने त्यो गृहस्थी जीवन चाहिँ शून्य हुँदो रहेछ। जसरी जङ्गलको बिचमा चाहिँ बाघहरू, हरिण मृगहरू भएन भने त्यो जङ्गल शून्यतामा छाउँछ, त्यस्तै गरी गृहस्थी जीवनमा सन्तानको चाहिँ सुख भएन, सन्तानहरूको आगमन भएन भने त्यो गृहस्थी जीवन शून्य हुँदो रहेछ। हे भगवान, कृपा गरेर हामीलाई सन्तान दिनुहोस्, हामीलाई चाहिँ छोरा दिनुहोस् भनेर तिमीले भगवान श्रीहरिसँग चाहिँ यसरी छोराको लागि वरदान माग्यौ। दर्शकवृन्द, भगवान मुसुक्क मुस्कुराउँदै भन्नुहुन्छ, हे ब्राह्मण दम्पति, सम्भवतः तिमीहरूको जीवनमा पुत्र सुख लेखेको छ जस्तो मलाई लागेन। त्यसकारण यो सन्तानको कुरा छोडेर, छोरा पाउने कुरा छोडेर छोराको बाहेक अरू जे वर माग्छौ माग, तर तिमीहरूको लागि पुत्र सुख लेखेको छैन, यो वरदान तिमीहरूले पाउन सक्दैनौ। भगवानले यसरी आज्ञा गर्नुभयो, तिमीहरूको भाग्यमा पुत्र सुख लेखेको छैन, सन्तान सुख लेखेको छैन भनेर जब भगवान श्रीहरिले आज्ञा गर्नुभयो, त्यसपछि तिमीहरू दुवैजना पति पत्नी बिलौना गर्न लाग्यो, फेरि शोक गर्न लाग्यो, फेरि बिलौना गर्दा शोक गर्दा फेरि बिलौना गर्दै शोक गर्दै तिमीहरू ढलिसकेपछि तिम्री पत्नी जो थिइन् गौतमीले, उनले उठेर तिमीलाई सम्झाउँछिन्, हे स्वामी, यसरी पीर गर्नु, यसरी शोक गर्नु योग्य कुरा होइन। विधाता लिखितं भाले तल्लभेत सुखा सुखं किं करोमि रमानाथ स्वकृतं भुञ्जते नर। तिमीलाई पत्नीले यसरी सम्झाइन्, हे स्वामी, ललाटमा हिजो विधाताले जे कुरा लेखिदिएको थिएन त्यो कुरा आज यसरी खोजेर पाइँदैन। जे कुरा हिजो लेखियो, जे कुरा हिजो आर्जित गर्यो, त्यही कुरा नै आज पाउने हो। हे स्वामी, यसरी शोक नगर्नुहोस् भनेर तिमीले चाहिँ उठेर सम्झायो। भगवान श्रीहरिले जे कुरा हिजो तिमीहरूले राखेका छैनौ आज त्यो कुरा मागेर पाइँदैन, छोरा छोडेर अरू वरदान माग भनेर तिमीहरू लाई जब भगवानले यसरी आज्ञा गर्नुभयो, तिमीहरू फेरि शोकाकुल भयो, फेरि जमिनमा ढल्यो। लामो समयसम्म शोक गर्दा गर्दै तिम्री पत्नी गौतमीले फेरि होसमा आएर तिमीलाई यसरी सम्झाउन लागिन्, हे स्वामी, छैटौँको दिनमा विधाताले जे लेखिदियो निधारमा त्यसको फल मात्रै हामीले भोग्ने हो। जे कुरा हिजो हामीले राखेका थिएनौँ, जे कुराको कमाई हामीबाट हिजो भएको थिएन भने आज त्यही कुरा खोजेर शोक गर्नु व्यर्थ हुन्छ। हे स्वामी, शोक नगर्नुहोस् भनेर चाहिँ तिमीले चाहिँ यसरी सम्झायो। उनी खुसी हुन सकेनन्। तिमीहरू दुईजना पति पत्नीको यस्तो शोक देखेर गरुडले चाहिँ भगवान नारायणसँग, भगवान विष्णुसँग आज्ञा गर्नुभयो, हे भगवान, यी दुईजना पति पत्नीको पुत्रप्रतिको मोह देखेर म अत्यन्त दुखी भएको छु। 4000 वर्षसम्म कठोर तपस्या गरेका यी ब्राह्मण दम्पतिहरूलाई के हजुरले चाह्यो भने सन्तानको वरदान दिन सक्नुहुन्न र? हे प्रभु, कृपा गरेर दिइबक्सियोस्। गरुडले के भन्नुभयो भन्दा, भगवानको आज्ञाले मेरो अंशबाट तिमीहरूलाई पुत्रको सुख त हुनेछ हे ब्राह्मण दम्पति, तर केही समयको पुत्रको सुखपछि तिमीलाई त्यो छोराबाट सँगसँगै दुःखको पनि उत्पन्न हुनेछ। यसमा चाहिँ जे कुरा पर्छ त्यो कुरा तिमीहरूले सहनुपर्छ। अहिलेलाई तिमीलाई यही वरदान भयो, केही समयको पुत्रको सुखपछि तिनै पुत्रको दुःखमा चाहिँ तिमीहरू दुखित हुनुपर्दछ भन्दै तथास्तु भनेर वरदान दिएर गरुडमा चढी भगवान चाहिँ अन्तर्ध्यान भयो। यतापट्टि ब्राह्मण दम्पतिहरू खुसी भए, खुसीको सीमा रहेन। अब हाम्रो गृहस्थी जीवनमा पनि पुत्र सुख हुने भयो भन्दै अत्यन्त आह्लादित भए, खुसी भए, शरीर रोमाञ्चित भएर आयो। हेर्दा हेर्दै पत्नी गौतमी गर्भवती भइन्। 10 मास पूर्ण भयो, घरमा चाहिँ बालकको जन्म भयो। ब्राह्मण त्यत्तिकै खुसी थिए। त्यसमाथि पनि अब पुत्र रूपी छोराको आगमन भएको थाहा पाउने बित्तिकै खुसी भए। ब्राह्मणहरूलाई बोलाए, गाईहरू, अन्नहरू, तिलहरू, सुनहरू दान गरे, जातकर्म आदि कर्म गरे। 11 दिन भयो। 11 दिन भइसकेपछि नामाकरण आदि कर्महरू भए। सम्पूर्ण नामाकरणहरू कर्म गरिसकेपछि खुसी भएका ती ब्राह्मण आफ्नो सन्तानको अनुहार हेर्दै, छोराको अनुहार हेर्दै खुसीका साथ दिन बिताउन लागे। नाम चाहिँ शुकदेव भनेर राखे। शुकदेव भन्ने ती ब्राह्मणको छोराको चाहिँ नाम रह्यो। जसरी शुक्ल पक्षको चन्द्रमा दिनानुदिन हुर्किन्छन्, बढ्छन्, त्यसै गरी तिम्रो घरमा ती बालक पनि जब हुर्के, जब बढे, हुर्केर बढ्ने बित्तिकै जब 8 वर्षको उमेर टेकेका थिए, अब उपनयन गरिदिनुपर्छ भन्दै सम्पूर्ण साहित्यहरू हेराएर तिमीहरूले उपनयन वर्तमान आदि कर्महरू गरिदियो। त्यसपछि अत्यन्त सुशील ती बालक उपनयन कर्म भइसकेपछि वेद विद्याको अध्ययन गर्नको लागि ती शुकदेव नाम गरेका ब्राह्मण चाहिँ ब्रह्मचर्यको पालना गर्दै, सावित्री मन्त्र ब्रह्मचर्यको पालना गर्दै, गायत्रीको उपासना गर्दै गुरुकुलमा गएर चाहिँ वेदहरूको शिक्षा, कल्प, ज्योतिषहरूको अध्ययन गर्दै गुरुकुलमा रहन लागे। गुरुकुलमा चाहिँ विद्या अध्ययन हुन लाग्यो। गुरुसँग बिदा भएर फेरि घरमा आए। तिमीहरू दम्पति पुत्रलाई साथमा लिएर प्रेमपूर्वक दिनहरू बिताइरहेका थियौ। सुशील पुत्रको अनुहारमा सम्पूर्ण कुराहरू तिमीहरूले देखेका थियौ। सुशील थिए, ज्ञानी थिए, अत्यन्त मधुरभाषी थिए। मृदुवाणीका साथ उनी सम्पूर्ण आफ्ना साथी सङ्गीसँग खेलेको, हाँसेको, डुलेको देख्दा तिमीहरूलाई अपार आनन्द आउँथ्यो। अपार खुसीका साथ तिमीहरू पुत्रको चाहिँ सुखमा रमाइरहेका थियो। पुत्रको सुखमा तिमीहरू अत्यन्त प्रेमपूर्वक गृहस्थी धर्मको चाहिँ पालना गरिरहेका थियो। यत्तिकैमा एक दिन चाहिँ हजारौँ सूर्य समान तेजस्वी भएका, सम्पूर्ण वेद विद्यामा पारङ्गित, सम्पूर्ण ब्रह्म तत्त्वको पहिचान गरिसकेका महान देवल नाम गरेका ऋषि हुनुहुन्थ्यो। ती देवल ऋषिको चाहिँ आगमन हुन्छ तिम्रो घरमा। टाढेबाट देवल ऋषिलाई देख्ने बित्तिकै प्रसन्न भएका तिमीहरू दुवैजना पति पत्नी यथायोग्य सत्कार गरी उहाँको पूजा अर्चना वन्दना गरी हाँसी खुसी प्रेमपूर्वक उहाँलाई भोजन गराइसकेपछि प्रसन्न भएका ती देवल ऋषि खुसी भएर भोभो सुदेव धन्योसी तुष्यते भगवान हरि एतस्त्वं प्राप्तवान पुत्रं दुर्लभं सुन्दरं वरं। हे ब्राह्मण दम्पति, तिमीहरू असाध्य भाग्यमानी रहेछौ। तिमीहरू को कारण भगवान श्रीहरि तिमीहरूसँग प्रसन्न भएर यस्तो शीलवान, यस्तो गुणवान, यस्तो वेद विद्यामा पारङ्गत, यति सुशील पुत्र चाहिँ तिमीहरूलाई सन्तानको रूपमा भगवानले दिनुभएको रहेछ। तिमीहरूको जय होस्। यो बालक त अत्यन्तै शक्तिशाली छ, अत्यन्तै भाग्यमानी छ। सम्पूर्ण ब्रह्मतेज छचल्किएको यो बालक सबै कुरामा पारङ्गत छ। यति राम्रो र यति गुणी सन्तान पाउनु जो कोहीको वशमा हुँदैन। हे ब्राह्मण दम्पति, तिमीहरूलाई साँच्चीकै भगवानको ठुलो कृपा भएर नै तिमीहरूले यति राम्रो सन्तान पुत्रको रूपमा पाएका रहेछौ भनेर हे शुक यहाँ आऊ, यहाँ आऊ भनेर ती देवल नामक ऋषिले तिम्रो त्यो छोरालाई चाहिँ नजिकै बोलाए। अनि यसो हातमा सुमसुम्याए। हातमा सुमसुम्याएर यसो निधारतिर हेरेको त देवल ऋषि झल्यास भए, ओहो, यो विधाता पनि कति निष्ठुर रहेछ है। यति राम्रो गुणवान, शीलवान, धर्मवान, सम्पूर्ण कुराले परिपूर्ण भएको बालकलाई पुत्रको रूपमा दिएको छँदा छँदै फेरि किन यी ब्राह्मण दम्पतिको खुसी चाहिँ यति छिट्टै हर्ने भाग्य लेखिदिएको होला भनेर झसाङ्ग भए। यतापट्टि देवल ऋषि झसाङ्ग भएको देखि आत्तिएका दम्पतिले गुरुवर अगाडि के भयो बताइबक्सोस् न, के हुन्छ भन्दाखेरि हे ब्राह्मण दम्पति, शोक नगर, पीर नगर, अवश्य हुने कुरा भइहाल्छ। हुने कुरालाई कसैले टारेर कसैले छेकेर छेकिँदैन। तिम्रो यो बालक 12 वर्षको उमेर पुग्ने बित्तिकै यसको मृत्यु हुन्छ। तिमीहरूले पुत्र शोक चाहिँ बिहोर्नु पर्दछ भन्दै देवल ऋषि त्यहाँबाट चाहिँ बिदा भए। यतापट्टि ऋषि बिदा भइसकेपछि तिमीहरू दुवैजना अत्यन्त दुखी भयो। तिमीहरू दुवैजना आँखाबाट वर्षासरी आँसुका भेलहरू बगाउँदै रुन लाग्यो, बिलना गर्न लाग्यो। फेरि तिम्री पत्नी जो थिइन् गौतमीले हे स्वामी शोक नगर्नुहोस् भनेर सम्झाए बुझाए। तिमीहरू दुवैजना मिलेर छोरालाई बार बार चुम्बन गर्यो, आलिङ्गन गर्यो, माया गर्यो, ममता गर्यो। हे बाबु, हे बाबु भन्यो। बाबुलाई चाहिँ छोरालाई चाहिँ गलामा लगायो, बारम्बार चुमिरह्यो, बारम्बार उसलाई काखमा राखिरह्यो। एक टकले आँखा एक निमेष पनि नझिम्क्याइकन एक टकले बालकलाई हेर्दै हेर्दै तिमीहरू जब दुखी हुन लाग्यो त्यत्तिकैमा गौतमीले अर्थात् तिम्री पत्नीले तिमीलाई यसरी सम्झाउन लागिन्, यसरी बुझाउन लागिन्। न भाव्यं भविता कुत्र भाव्यमेव भविष्यति किं नु नो दुःखमापन्न नल राम युधिष्ठिर। बन्धनं बलिराजोऽपि प्राप्तवान् यादवं क्षयं हिरण्याक्ष बलं घोरं वृतोऽपि निधनं गतः। परिषीदपि राजर्षि ब्राह्मणान् मृत्यु प्राप्तवान् एवं मे भाविनो भावा भवन्तेव मुनीश्वरा। अत उत्तिष्ठ हे नाथ हरिं भज सनातनं शरण्यं सर्वजीवानां निर्वाणं पददायकम्। हे स्वामी, शोक नगर्नुहोस्। जे कुरा अवश्य भोग्नुपर्छ त्यो भोग्नुपर्ने कुरालाई नभोगिकन कसैले पनि सुख पाइँदैन। अघि नै पनि हजुरले बुझिसक्नुभयो, छैटौँको दिनमा विधाताले ललाटमा जे कुरा लेखिदिएको छ त्यो अवश्य कसैले टार्न र छेक्न सक्दैन, त्यो बिहोर्नु नै पर्दछ। संसारमा आएपछि फेरि सबैजना सुखी नै हुनुपर्छ, सबैजनालाई सबै कुराले पूर्णता नै पाउनुपर्छ भन्ने पनि त काहीँ लेखिएको छैन। के दुखी हामी मात्रै भएका हौँ र? हेर्नुहोस् त, राजा नल कति दुखी भए, के राम 14 वर्षको उमेरमा जङ्गलमा जानु परेन र? फेरि महाराज युधिष्ठिर त्यत्रो सर्वशक्तिशाली आफ्नो राज्यलाई गुमाएर जङ्गलमा भड्किएर दुःख पाउनु परेको, दुःख बिहोर्नु परेको कुरा हजुरले बिर्सिनुभयो र? त्यस्तो महान दानवीर राजा बलि बन्धनमा पर्नु, त्यत्रो भगवानको कुल यादव कुल नै क्षय भएर सम्पूर्ण नाशवान हुनु, हिरण्याक्ष जस्तो शक्तिशाली पनि मृत्युको मुखमा पर्नु, वृत्तासुर जस्तो शक्तिशाली जो वृत्तासुर जस्तो शक्तिशाली जो थियो ऊ पनि मृत्युको मुखमा पर्नु भनेपछि यो संसारमा दुःख नपर्ने को रहेछ र? यो संसारमा कष्ट झेल्न नपर्ने को रहेछ र? सुख दुःख भनेको एकै रथका दुई पाङ्ग्रा हुन् स्वामी। सुखपछि दुःख, दुःखपछि सुख, यो आइ नै रहने एउटा प्रक्रिया रहेछ। त्यसकारण यी महान राजाहरूलाई सम्झेर शोक नगर्नुहोस्। सुख कसैसँग पनि धेरै बेर बसेको इतिहास रहेनछ। सुख त पाहुना हो, आउँछ जान्छ, दुःख नै त जीवन हो, जो जीवनसँग उसको साँठगाँठ हुन्छ। यो कुराको विचार गर्दै हे स्वामी शोक नगर्नुहोस्, यो कुराको विचार गर्दै ती महान राजाहरूलाई सम्झिनुहोस्। सम्झिनुहोस् त, राजा परीक्षित के कुराको कमी थियो र? उमेर पनि त के नै भएको थियो र? तर चाँडै सर्पले डसेर ब्राह्मणको श्रापद्वारा मृत्यु हुनु पर्यो होइन र? त्यसकारण हे स्वामी उठ्नुहोस् उठ्नुहोस्, शोक नगर्नुहोस्, शोक नगर्नुहोस् भनेर तिमीलाई तिम्री पत्नीले बारम्बार सम्झाइन्, बुझाइन्। त्यसपछि तिमी पनि लामो सुस्केर हाल्दै उठ्यौ। छोरालाई सम्झेर फेरि आँसु बगाउन लाग्यो। जब लामो समयपछि जे कुरा पर्ने हो, जे कुरा बिहोर्नु पर्ने हो, त्यो नबिहोरिकन कसले पो सुख पाइन्छ र भन्दै तिमीहरू छोरालाई घरमा छोडेर पति पत्नी जङ्गलमा समिधा, दुबो, फल फुलको सङ्ग्रह गर्न जान्छौ। यतापट्टि छोरालाई बोलाए साथीहरूले लिएर गए, आऊ शुकदेव जङ्गल आऊ शुकदेव, गर्मी धेरै भइरहेको छ, गर्मी धेरै भइरहेको छ, घाम धेरै लागिरहेको छ, हामी पौडी नखेलेको पनि धेरै समय भयो, आऊ पौडी खेलौँ भन्दै सबैजना मिलेर जहाँ तलाउ थियो, गहिरो तलाउ, त्यही गहिरो तलाउमा चाहिँ शुकदेव लगायत उनका साथीहरू चाहिँ पौडी खेल्न जान्छन्। पौडी खेल्न जाँदा जाँदै रमाइरहेका, पौडी खेल्दाखेरि जलमा डुबेर शीतलताको अनुभव गरिरहेका ती ऋषिपुत्रहरू, ती ब्राह्मण पुत्रहरू केही समय रमाउँदा रमाउँदै पानीमा चल्दा चल्दै पौडिँदै पौडिँदै तल तल अलि तल जान्छन्, तल तल अलि तल पुग्छन्। त्यति नै बेला जहाँनिर गहिरो खाडल थियो, जहाँनिर धेरै पानी थियो, त्यही ठाउँमा नै चल्दा चल्दै जब गहिरो भुमरीमा पर्दछ, अरू छोराका साथीहरूले बलपूर्वक त्यो गहिरो ठाउँबाट निकाल्न खोज्छन्। जति परिश्रम गरे पनि कसैको पनि केही पनि लाग्दैन। त्यति नै बेला तिम्रो छोरा चाहिँ पानी पिएर त्यो भुमरीबाट चाहिँ निक्लिन नसकेर पौडिँदा पौडिँदै उसको जलमा चाहिँ मृत्यु हुन्छ, अर्थात् पोखरीमा डुबेर तिम्रो छोरा मर्दछ, शुकदेवको मृत्यु हुन्छ। यतापट्टि आत्तिएका छोराका साथीहरूले तिम्रो घरमा आएर सबै कुरा बताउँछन्, यसो यसो भयो, यसो यसो भयो, शुकदेवको यसरी मृत्यु भयो भन्ने कुरा जब तिमीहरूले सुन्यौ, दौडेर आयो पोखरीको छेउमा आफ्नो मरेको छोराको लासलाई लडिरहेको जब तिमीहरूले देख्यौ, अब तिमीहरूसँग फेरि धैर्यको सीमा टुट्यो। अधैर्य भएर रुँदै हे पुत्र हे पुत्र भन्दै बार बार रुँदै मरेको छोरालाई काखमा लिएर चाहिँ तिमीहरूले सुमसुमाउन लाग्यो, चुम्बन गर्न लाग्यो। हे बाबु हे बाबु उठ उठ भन्दै बारम्बार बिलौना गर्न लाग्यो, बारम्बार बिलौना गर्न लाग्यो। हे बाबु, तिमी हामीलाई छोडेर कहाँ गयो? बुढेसकालमा हाम्रो गहना भनेकै तिमी थियौ, हामीलाई छोडेर तिमी जाँदा हामी कसरी बाँचौँ, कसरी चाहिँ अब हाम्रो दिनहरू सहज होला, हामी चाहिँ कसरी अब दिनहरू बिताउन सक्छौँ भन्दै तिमीहरू चिच्याउन लाग्यो, रुन लाग्यो, कराउन लाग्यो। अब हामी बाँच्नुको अर्थ के छ? अब हामी बाँच्नुको सार के छ? जब तिमीले नै हामीलाई छोडेर गयो भने हामी किन रहनु, हामी पनि मर्छु भन्दै तिमीहरू पनि ठुलो ठुलो स्वरले आलाप विलाप गर्दै हे पुत्र हे छोरा हे छोरा भन्दै बिलौना गरिरह्यो, बिलौना गरिरह्यो। ओहो, ती महाराज दशरथ कति धन्य रहेछन्। आफ्नो छोरो राम वन मात्र जाँदा त त्यो पीडालाई सहन नसकेर उनले आफ्नै प्राण त्यागिदिए भने म त कस्तो बेकामी रहेछु। त्यो छोराको प्राण जाँदासम्म पनि म चाहिँ मर्न सकिनँ, म जिउँदै यहाँ उभिरहेको छु, म जिउँदै छोरोको अगाडि बाँकी रहेको छु, धिक्कार छ मलाई। हे महर्षि, हजुरको अमृत रूपी वाणीबाट जुन मेरो पूर्वजन्मको कहानी हजुरले मलाई सुनाइरहनु भएको छ, म अत्यन्त रोमाञ्चित भइरहेको छु। हे भगवान्, हजुरको यिनै अमृततुल्य वाणीबाट अगाडि के के भयो सो कुरा नि मलाई निवेदन गरिबक्सियोस्, अगाडि के के गरिछु मैले त्यो पनि मलाई सुनाइबक्सियोस् भनेर फेरि गुरुदेवलाई चाहिँ वाल्मीकि ऋषिलाई चाहिँ अन्वय गर्नुहुन्छ। फेरि वाल्मीकि ऋषिसँग आज्ञा, फेरि वाल्मीकि ऋषिसँग सोध्नुहुन्छ, भगवान अगाडि के भएछ त्यो कुरा मलाई बताइदिइबक्सियोस्, म सुन्नको लागि इच्छुक छु भनेपछि वाल्मीकि भन्नुहुन्छ, हे राजन, त्यसपछि पूर्वजन्ममा तिमीहरू दुवैजना पति पत्नी पुत्र शोकले अत्यन्त दुखी भएर लामो समयसम्म छोराको शोकमा डुबेका तिमीहरूबाट के के भयो सुन। तिमीहरू महिनौसम्म जङ्गलमै बस्यौ, घरमा पनि आएनौ। तिमीहरूको लागि खाना के हो, निन्द्रा के हो, खाना किन खानुपर्छ, सुत्नु किन पर्छ, यो कुरो पनि तिमीहरूले भुल्यौ। केवल हे छोरा उठ, हे छोरा उठ भन्दै मरेको छोरालाई काखमा लिएर महिनौसम्म अघोर महिनौसम्म घनघोर जङ्गलको बिचमा मुसलधारे पानी परिरहेको थियो। त्यही मुसलधारे पानीको बिचमा मध्यरात मध्य दिन केही पनि नभने जङ्गलमा नै हे छोरा उठ उठ भन्दै छोराको शोक गर्दै तिमीहरू लामो समयसम्म जङ्गलमै रह्यो, जङ्गलमै रह्यो। एक महिनासम्म पुत्र शोकमा डुबेका तिमीहरू दम्पतिबाट मुखमा जल, त्यस्तै गरी अन्न केही पनि नहालिकन, एक पटक पनि नसुतिकन 3 पटक स्नान गरी जङ्गलको बिचमा बिना अन्न जल पुरुषोत्तम महिना परेको कारणले गर्दा तिमीहरूले जुन किसिमको चाहिँ पुत्रको लागि शोक गर्यो, त्यो पुत्रलाई गरेको शोक नै के भयो त भन्दा भगवान पुरुषोत्तमको प्यारो महिना परेको कारणले गर्दा उपवासको रूपमा चाहिँ परिणत भयो। त्यसपछि भगवान पुरुषोत्तम तिमीहरूबाट प्रसन्न भएर तुरुन्तै जङ्गलको बिचमा, ओहो यिनीहरू त शक्तिशाली रहेछन्, मेरो प्यारो महिनामा यिनीहरूले अन्न जल केही पनि मुखमा नराखिकन केवल आकाशबाट परेको मुसलधारे वर्षामा तिनै काल स्नान गरे पुरुषोत्तम महिनामा यिनीहरूले चाहिँ भगवान पुरुषोत्तमको आदर गर्यो, भगवान पुरुषोत्तमको यिनीहरूले सेवा गरे, अन्न जल केही पनि नहालिकन यिनीहरूबाट भगवान पुरुषोत्तमको आराधना भयो, यिनीहरू कति शक्तिशाली रहेछन् भन्दै भगवान श्री हरि श्रीकृष्ण जब जङ्गलको बिचमा तिमीहरूलाई दर्शन दिनको लागि सवारी भयो, प्रकट हुनुभयो, तिमीहरू दुवैजनाले आफ्नो अगाडि जब भगवान रूपी श्रीकृष्णलाई पायो, त्यसपछि दण्डवत गर्दै हात जोड्दै भगवानको चरणमा तिमीहरू जब पर्यो, त्यति बेला भगवान श्रीकृष्णले तिमीहरू दुवैजनालाई उठाएर भन्दै हुनुहुन्छ, हे सुदेव ब्राह्मण, हे गौतमी ब्राह्मणी, तपाईँहरू दुवैजना यो तिनै लोकमा धन्य हुनुहुन्छ। तपाईँहरू दुवैजनाबाट मेरो यो प्यारो महिना पुरुषोत्तम महिनामा अन्न जल केही पनि मुखमा नराखिकन केवल तिनै काल स्नान गरी तिनै काल चाहिँ पुरुषोत्तम भगवानको तिमीहरूले तिनै काल स्नान गरी अन्न जल मुखमा केही पनि नराखिकन तिमीहरूबाट भगवान पुरुषोत्तमको अर्थात् मेरो प्यारो महिना पुरुषोत्तमको आराधना भयो। हे ब्राह्मण दम्पति, तिमीहरू तिनै लोकमा धन्य छौ। तिमीहरूबाट मेरो यो प्यारो महिना पुरुषोत्तम महिनामा अन्न जल केही पनि मुखमा नराखिकन दिनमा 3 पटक स्नान गरे ठुलो उपवास हुन गयो। यो मेरो प्यारो महिनामा तिमीहरूबाट ठुलो पुण्य हुन गयो, जसको कारणले गर्दा म तिमीहरूको अगाडि दर्शन दिनको लागि आएको छु भन्दै भगवान श्रीकृष्णले सम्पूर्ण महिमा बताउनुभयो। त्यसपछि तिमीहरूको यो कठोर तपस्या, तिमीहरूको यो कठोर पुरुषोत्तम महिनाको आराधनाबाट म खुसी भएँ। वरदान माग भन्दा तिमीहरूले फेरि पहिलाकै कुरा दोहोऱ्यायो। भगवानले सबै कुरा बुझिसक्नु भएको थियो। हे ब्राह्मण, शोक नगर, अब तिमीहरूको सबै कुरा मैले बुझिसकेको कारणले गर्दा तिमीहरूको यो छोरा जुन हो, यो छोरा चाहिँ 12,000 वर्षको आयु भएको हुनेछ। 12,000 वर्ष चाहिँ यो छोरा बाँच्नेछ। यो छोराको सम्पूर्ण सुख तिमीहरूले पाउनेछौ, किनकि तिमीहरूबाट मेरो प्यारो महिना पुरुषोत्तमको उपासना भएको छ। तिमीहरू अब खुसी हौ। तर हेर, जे कुरा भाग्यमा छैन नि त्यो कुरा यति धेरै बल गर्नु त राम्रो हुन्न। यदि पुरुषोत्तम महिना परेको थिएन भने तिमीहरूले अझ पनि यो वरदान पाउन सक्ने थिएनौ। तर मेरो प्यारो महिना पुरुषोत्तम महिना पनि परेको, पुरुषोत्तम महिनामा तिमीहरू पति पत्नीले केवल अन्न जल केही पनि नहारिकन छोराकै शोक गरे तापनि त्यो चाहिँ मेरो नाममा उपवास भएको कारणले गर्दा तिमीहरूको मरेको छोरा फेरि अब बिउजने छ र 12,000 वर्षको यसको आयु हुनेछ। यसबाट तिमीले अत्यन्त पुत्र सुखको अनुभव गर्दै सयौँ वर्षमा खुसी र हाँसी, खुसी र रमाइलोको साथ तिमीहरूको दिनहरू बित्दछ, पिर नगर भनेर सम्पूर्ण कुरा भगवान्ले निवेदन गर्नुभयो। अनि जे कुरा कर्ममा छैन त्यही कुरा धेरै बल गर्नु पनि हुँदैन भन्दै एकजना धनुष नाम गरेको ऋषिको कहानी पनि दर्शकवृन्द भगवान् श्रीकृष्णले ती सुदेव ब्राह्मणलाई श्रवण गराउनुभयो, सुनाउनुभयो। हे ब्राह्मण दम्पति, जे कुरा भाग्यमा छैन त्यो कुरामा बल गर्दा सुखभन्दा दुःख नै धेरै बिहोर्नुपर्छ भन्ने कुराको लागि अरू मुनिहरूको पनि एक दुईवटा उदाहरण ल्याएर ब्राह्मण दम्पतिलाई सुनाउनुभयो। त्यसपछि भगवान् श्रीकृष्णले हे ब्राह्मण दम्पति, तिमीहरूलाई चाहिँ मैले असल सन्तान दिएको छु। धेरै समयसम्म तिमीहरू गृहस्थाश्रमको सुखभोग गरेर ब्रह्मलोकमा गएपछि फेरि पृथ्वी तलमा तिमी चक्रवर्ती राजा भएर जन्मनेछौ। त्यति बेला तिम्रो नाम चाहिँ दृढधन्वा भन्ने हुनेछ। दृढधन्वा नाम गरेको नामले नै तिमी प्रसिद्धि हुनेछौ। जब तिमी सयौँ वर्षसम्म विषय भोगका साथ सारा राज्यको उपभोग गरिरहेको बखत तिमीले जब ईश्वरलाई बिर्सिन्छौ, त्यति नै बेला तिमी शिकार खेल्न जङ्गलमा गएको बखत तिम्रो यो छोरा नै सुगा बनेर रुखको टोड्काबाट तिमीलाई हे पिताजी, अब लामो समयसम्म विषय भोग नगर्नुहोस्, यो राज्य र वैभवको आसक्ति त्यागिदिनुहोस्, भगवान् श्रीहरिको चरणमा पर्नुहोस्, भगवान् श्रीहरिको चरणको खोजी गर्नुहोस्, तत्त्वको खोजी गर्नुहोस्, तत्त्व चिन्तन गर्नुहोस् भनेर सुगाले आएर तपाईँको कानमा झकझगाइदिन्छ। त्यसपछि मात्रै झलास भएर फेरि सम्पूर्ण विषय भोगहरू छोडेर, राजकाज सम्पूर्ण ढोगेर, राजकाज सम्पूर्ण छोडेर तपाईँहरू चाहिँ फेरि भगवान् श्रीहरिको वन्दना गर्दै यो लोकबाट फेरि उनी भगवान्को लोकमा चाहिँ जानुहुन्छ। भगवान्को मुखारविन्दबाट सबै कुरा सुनिसकेपछि खुसी भएका ब्राह्मण दम्पतिहरू यसो हेर्दै हुनुहुन्थ्यो। त्यति नै बेला आफ्नो मरेको छोरो पनि उठ्दछ। अनि मरेको छोरो उठेर आफ्नो अगाडि मातापितालाई दण्डवत गरिसकेपछि भगवान् श्रीकृष्णको यो पावन महिमा चाहिँ कति शक्तिशाली रहेछ, कति धन्य धन्य रहेछ भनेर चाहिँ फेरि ब्राह्मण दम्पतिद्वारा उनी भगवान् श्रीकृष्णको स्तुति हुन्छ, आराधना हुन्छ, वन्दना हुन्छ। हे भगवान्, अघि हामीले 4000 वर्षसम्म तपस्या गर्दा चाहिँ हामीलाई पुत्र सुख छैन भनेर वरदान नदिने हजुर, अहिले चाहिँ फेरि हाम्रो मरेको छोरा चाहिँ फेरि किन बचाइबक्स्यो? अहिले हामीलाई यो मरेको छोरो बचाउनुको कारण चाहिँ के हो भनेर सोद्धा भगवान् श्रीकृष्णले मुसुक्क मुस्कुराउँदै भन्नुभयो, हे पुत्र शोकमा डुबेका ब्राह्मण दम्पति, तिमीहरूबाट नजानेर भए पनि यो मेरो प्यारो महिना पुरुषोत्तम महिना जो थियो त्यो पुरुषोत्तम महिनाको चाहिँ व्रत हुन गयो। कसरी भन्दा मांसाहारम निराहारम, एक महिनासम्म तिमीहरू बिना जल र बिना भोजन, जल फुल फल केही पनि मुखमा नराखी केवल त्रिकाल स्नान गरेर एकदम प्रत्येक दिन एक महिनाभरि उपवास जसरी बस्यो त्यो उपवास चाहिँ हुन त पुत्र शोकको लागि थियो। पुत्र शोकले गर्दाखेरि तिमीहरूबाट कृत्य भएको थिए, तर पनि त्यो समय चाहिँ मेरो प्रिय महिना पुरुषोत्तम महिना भएको हुनाले यो सबै तिमीहरूले गरेको शोक चाहिँ पुरुषोत्तम महिनाको भक्तिमा, पुरुषोत्तम महिनाको सेवामा चाहिँ परिवर्तन भयो। जसो कारणबाट तिमीहरूले मेरो प्यारो महिना पुरुषोत्तम महिनामा एकपटक मात्रै स्नान गर्ने, एकपटक मात्रै भगवान् पुरुषोत्तमको जय होस् भन्ने मानिस त गोलोकमा जान्छन् भने तिमीहरूबाट त एक महिनासम्मै मेरो प्यारो महिनाको उपासना भयो। कसरी भन्दा तिमीहरूले अविरल पानीको धारामा बिहान दिउँसो बेलुका तिनै समय स्नान गर्यौ, फेरि शरीरमा अन्न जल फल केही पनि नहालिकन निराहार पनि बस्यौ, जसको कारणले गर्दा तिमीहरूलाई यति ठुलो पुण्य प्राप्ति भयो कि जसको तुलना कोहीसँग पनि हुन सक्दैन। मानिसको जन्म पाएर मेरो प्यारो महिना पुरुषोत्तम महिनाको थोरै उपासना गर्ने मानिस पनि भगवानको दिव्य धाममा जान्छ भने मानिसको जीवन पाएर मेरो यसै प्राणभन्दा पनि प्यारो पुरुषोत्तम महिनामा जो स्नान दानबाट रहित हुन्छ, जो स्नान दानबाट विमुख हुन्छ भने उनीहरूले जस्तो दुःख, उनीहरूले जस्तो कष्ट फेरि अरू कसैले पनि पाउनु पर्दैन। यी सबै कुराहरू तिमीहरूलाई मैले बताएँ। यो सबै मरेको छोरा बचाउनुको कारण, मरेको छोरा तिमीहरूले पुनः 12,000 वर्ष आयु भएको पाउनुको कारण चाहिँ अरू केही पनि होइन, तिमीहरूबाट मेरो यो प्यारो महिना पुरुषोत्तम महिनाको उपासना भयो। यसकै कारणले नै तिमीहरूले यति ठुलो वरदान पाएका हो। हे ब्राह्मण दम्पति, तिमीहरूको जय होस् भन्दै भगवान मुसु मुसु हाँस्दै त्यहाँबाट चाहिँ वैकुण्ठतर्फ सवारी भयो। वाल्मीकि ऋषि अगाडि बताउँदै हुनुहुन्छ। त्यसपछि हे राजन, जब भगवानको अन्तर्ध्यान भयो, अन्तर्ध्यान भइसकेपछि धेरै समय तिमीहरू पुत्रसँग अनेक किसिमका चाहिँ सुख सुविधा भोग्दै सारा समय, लामो समय तिमीहरू बस्यौ, सम्पूर्ण कुराको उपभोग गर्यौ, आनन्दै आनन्दको वर्षा भयो। त्यसपछि तिमीहरूको जब शरीर छुट्यो, शरीर छुट्ने बित्तिकै तिनै पूर्वजन्मका सुदेव नामका ब्राह्मण तिमी अहिले दृढधनमा राजा भएर जन्मिएका छौ भने त्यही पूर्वजन्मको जो सुगा हो, त्यो पूर्वजन्मको तिम्रो छोरो जो शुकदेव हो, त्यो शुकदेव नै सुगाको रूपमा आएर तिमीलाई नै ब्रह्म तत्त्वको उपदेश गरेर ब्रह्म तत्त्वको साक्षात्कार गर, विषय भोगमा नडुब, आफ्नो तत्त्वको चिन्तन गर राजन भन्दै विषय भोगमा नडुब्न, भगवानको साक्षात्कार गर्न, भगवानको साक्षात्कार गरी जीवनलाई धन्य बनाउन प्रेरणा दिनको लागि तिम्रो छोरा नै सुगा भएर तिमीलाई त्यसरी उपदेश दिएको हो। हे राजन, तिम्रो यो पूर्वजन्मको सम्पूर्ण कहानी मैले तिमीलाई सुनाएँ। अब तिमी तत्त्व चिन्तन गर्दै भगवान हरिको भजनतिर लाग भन्दै वाल्मीकि ऋषि त्यहाँबाट सरयू नदीतर्फ प्रस्थान गर्नुभयो भने यतापट्टि राजा दृढधन्वा पनि खुसी हुँदै पवित्र रहँदै आफ्नो पत्नीसँग उनै भगवान पुरुषोत्तमको वर्षौँ वर्ष आराधना गर्दै सम्पूर्ण राजकाज आफ्ना छोराहरूलाई सुम्पिदिएर अन्ततः भगवान पुरुषोत्तमको धाममा नै उहाँहरूको पनि सवारी भयो भन्ने भगवान पुरुषोत्तम महिमाको जो पावन चरित्र थियो त्यसका यी सार संक्षेपीकरणहरू सूतजी महाराजले ती नैमिषादि गरेका महान तपस्वी ऋषिहरूलाई चाहिँ यसरी श्रवण गराउनु भएको थियो भने देवर्षि नारदलाई पनि भगवान विष्णुले यसरी नै निवेदन गर्नुभएको थियो। हस्त दर्शकवृन्द, फेरि पनि भगवान पुरुषोत्तमको यिनै गुणानुवादको चर्चा यहाँहरूबीच क्रमशः पस्किने बाचा व्यक्त गर्दै उनी भगवान पुरुषोत्तमको गुणानुवाद रूपी अमृत रस पिएर पान गरेर कृत्य कृत्य आफू पनि हुने र सोही कथा यहाँहरूलाई पनि पान गराई कृत्य कृत्य बनाउने अभिलाषा पुनः व्यक्त गर्दै आजलाई म माधव चालिसे यहाँहरूबीच बिदा हुन्छु। नमस्कार।